Morning Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता यहाँलाई। म रमेश दुलाल आज मर्निङ लाउन्जको नयाँ अङ्कका साथ आएको छु। आज 2081 साल जेठ महिनाको 30 गते, त्यसै गरी नेपाल सम्बत 1144 बुधबार ज्येष्ठ शुक्ल पक्ष षष्ठी र सोही अनुसार सन् 2024 जुन 12 तारिक। र सरस्वती घटनाहरू हेर्दाखेरि चाहिँ हिजो आज भएका कुराहरू हेर्दाखेरि जुन मेलम्चीकै कुरा गरौँ, असारदेखि मेलम्चीको पानी रोकिने 6 महिनाका लागि जुन भनेर आइरहेको छ, यो चाहिँ इन्टेक नजिकै हेरालु राखेर मौसम अनुकूल हुँदा काठमाडौँमा पानी पठाइने र अहिले भएको ठाउँबाट 800 मिटर माथिबाट सर्कथली क्षेत्रमा इन्टेक सार्ने तयारी भइरहेको भन्ने कुराहरू छ। र मुख्य मुख्य कुराहरू भन्दाखेरि चाहिँ अब गाउँका सिंहदरबार भनिएका जुन स्थानीय तहहरू हुन्छन्, गाउँ अथवा सहर भनौँ अथवा आफ्नो दैलो अगाडिको सरकार भनौँ, त्यहाँ चाहिँ गाउँका सिंहदरबारमा भ्रष्टाचार भनेर आइरहेका छन्। यो अति नै स्थानीय तहहरूमा अलिकति विकृति फैलिने क्रमहरूको एउटा सङ्केत पनि रहेको छ, जुन जति पनि वितरणमुखी कार्यक्रमहरू ल्याउने र त्यसमा चाहिँ भ्रष्टाचार गर्ने भन्ने कुराहरू रहेका छन् भने, जस्तै संसदकै कुरा गर्दाखेरि चाहिँ संसदमा सांसदहरू चाहिँ हाजिर गर्ने र टाप कस्ने जुन यो बजेट तथा योजनामाथिको संसदका छलफलका क्रममा चाहिँ यस्तो खालको विकृतिहरू पनि आइरहेको छ। र अन्य कुराहरू भन्नुपर्दाखेरि चाहिँ अब जस्तै जुन यो 236वटा सटरमा महानगरपालिकाले ताला लगाएको छ, यो चाहिँ जुन विद्यालय सार्वजनिक विद्यालयहरू हुन्छन् महानगरका सामुदायिक विद्यालयमा जुन व्यावसायिक प्रयोजनका लागि सटर भाडामा दिने प्रयोजन थियो, त्यो चाहिँ अब शैक्षिक गतिविधि बाहेक व्यापारिक प्रयोजनमा लाउन नमिल्ने गरी चाहिँ महानगरले ताला लगाएको कुराहरू पनि छन्। यी लगायतका थुप्रै प्रसङ्ग हामीहरूसँग छन्, जस्तै जुन यो सङ्घीय सरकारले समाधान भनेर कार्यक्रमको योजना ल्यायो, त्यसका लागि चाहिँ 10,000 युवाको आवेदन परेको भन्ने कुराको जानकारी पनि छ। त्यसै गरी मौसमको कुराहरू पनि छ, जस्तै पूर्वी क्षेत्रबाट मनसुन नेपालमा प्रवेश गरे पनि अति नै सुस्त गतिमा नेपालका अन्य क्षेत्रहरूमा फैलिने क्रम रहेसँगै अझै मध्य तथा पश्चिम क्षेत्रमा केही दिन अझै तापक्रम बढ्ने लगायतका प्रसङ्गहरू पनि छन्। यसै सन्दर्भमा सुरुमा मौसम सम्बन्धी जानकारीका लागि हामीले मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीसँग हामी केही कुराकानी गर्दैछौँ। उहाँ अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। सञ्जीवजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो मनसुन चाहिँ नेपालको पूर्वी क्षेत्रबाट अस्तिदेखि प्रवेश गरे पनि अझै ढिलासुस्ती हुने, अन्य क्षेत्रमा फैलिन भन्ने कुराहरू यहाँले भन्दै आइरहनु भएको छ। यो हुनुको कारण के हो, कस्तो रहेको छ अहिलेको प्रभाव चाहिँ?
पक्कै पनि सामान्य अवस्थामा चाहिँ 5 देखि 7 दिनमा चाहिँ पूर्व नेपालबाट सुरु भएको मनसुन त्यसभरि फैलिने गर्छ होइन। अहिले पनि मध्य र पश्चिमी नेपालमा चाहिँ पश्चिमी वायुले एकदमै अब एउटा त्यो पश्चिमी वायुले नै असर गरिरहेको र त्यो अझै केही शक्तिशाली नै देखिएकोले पूर्वबाट बिस्तारै पश्चिम मनसुन जाने क्रममा केही अझै ढिला हुने जस्तो देखिन्छ। हामीले हिजै मात्रै पनि अर्को बुलेटिन जारी गरेर मध्य र पश्चिमी तराईका भूभागहरूमा अझै केही दिन तातो हावा, तातो लहर चल्ने भएर सतर्कता अपनाउनको लागि चाहिँ हिजै हामीले सन्देश चाहिँ जारी गरेको छौँ।
यो चाहिँ जस्तै अब यो यहाँको भनाइअनुसार चाहिँ अझै पनि यो काठमाडौँ उपत्यका लगायतका मुलुकका पश्चिमी क्षेत्र भनौँ न है, यताबाट पश्चिमी क्षेत्रमा चाहिँ पानी पर्ने सम्भावना चाहिँ अझै न्यून रहेको छ अझै केही दिन, होइन?
पक्कै पनि मनसुनी वायुले पूर्वी नेपालमा जुन गत 2 दिनदेखि पानी पर्न, राम्रै पानी पर्न थालिरहेको अवस्था छ। अहिले यतिखेरै कुरा गर्दाखेरि पनि झापा, मोरङ, इलाम, ताप्लेजुङ लगायतका क्षेत्रहरूमा चाहिँ बदली भएर वर्षा हुन सक्ने, अझ अहिले भर्खरै पनि वर्षा गर्न सक्ने बादलहरू विकसित भइसकेका छन्। त्योभन्दा पश्चिमको कुरा गर्नुपर्दाखेरि अब मनसुनी गतिविधिले पानी नपरे पनि यो प्री मनसुनको फिचर जस्तो स्थानीय वायु, पश्चिमी वायुहरूले चाहिँ जुन बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा चाहिँ क्षणिक रूपमा हल्का वर्षा गराउन चाहिँ सक्छ। तर मनसुनको वर्षा जस्तो त्यति छरिएको धेरै समयको लागि धेरै ठाउँको लागि वर्षा चाहिँ त्यो हुने छैन र मध्य र पश्चिमी तराईमा चाहिँ त्यो पनि सम्भावना एकदमै कम रहेकोले गर्मी नै हुने जस्तो देखिन्छ अझै 2-3 दिनको लागि।
हजुर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि यो समयको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारी। उहाँले भन्नुअनुसार चाहिँ अहिले चाहिँ कोशी प्रदेशका केही स्थानमा पानी परेको छ र त्यसै गरी जुन बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा पनि जुन आंशिकदेखि साधारण बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने र कोशी लगायत बागमती गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको भनेर उहाँले जानकारी दिनुभयो। र मौसमको कुरा गर्दाखेरि चाहिँ जुन अब आजकल चाहिँ दिन लामो नै भइरहेको छ। आजकै कुरा गर्ने हो भने पनि बिहान सूर्योदय बिहान 5:12 र सूर्यास्त बेलुका 7:07 रहने भनेर मौसम पूर्वानुमान महाशाखाले नै जानकारी गराएको छ। यो अधिकतम तापक्रमको कुरा गर्दाखेरि चाहिँ यो अधिकांश स्थानमा जस्तै पश्चिम तराई लगायतका क्षेत्रमा चाहिँ लगभग 40 डिग्री सेल्सियसको हाराहारीभन्दा माथि पनि तापक्रम पुगेको छ र काठमाडौँ उपत्यकामा पनि केही दिनदेखि चाहिँ अचाक्लै गर्मी बढेको पाइएको छ। यो चाहिँ काठमाडौँ उपत्यकामा यो खालको गर्मी हुन्छ भन्ने खालको पनि महसुस नगरिएको भनेर केही साथीहरूले पनि उदाहरण दिने गरेका छन्। विशेष साधारणतया पृथ्वीको तापक्रम नै बढ्दो क्रममा छ, किनभने यो जुन जलवायु परिवर्तनको असर, जसरी हामी यो कार्बन निकाल्छौँ नि, जस्तै आगलागी, डढेलो लगायतका चाहिँ उद्योगहरू भयो, त्यसै गरी विभिन्न जति पनि हामीले क्रियाकलाप दैनिक क्रियाकलाप गर्छौँ त्यसमा चाहिँ जुन जब हामीले कार्बन निकाल्ने कामहरू गर्छौँ त्यसबाट चाहिँ तापक्रम बढ्दै गइरहेको सँगै यो खालको समस्याहरू चाहिँ पछिल्लो समय बढ्दै गइरहेको छ। यो जानकारीका साथमा म यहाँलाई काठमाडौँ आजको कान्तिपुर दैनिकको दृष्टिकोण पृष्ठमा छापिएको सर्वराज पन्तले लेख्नु भएको छ। उहाँले नेपाल अमेरिका सम्बन्धको नयाँ चरण भन्ने शीर्षकमा एउटा लेख लेख्नु भएको छ। उहाँको सो लेखको चाहिँ सारांश के हो भन्ने बारेमा पहिला हामी सुन्छौँ र सुने पश्चात चाहिँ त्यसपछि हामी यही विषयमा छलफल गर्छौँ।
मेरो आर्टिकलको विषय चाहिँ यो बदलिँदो भूराजनीतिक अवस्थामा नेपाल अमेरिका सम्बन्धको बारेमा हो है। नेपाल अमेरिका सम्बन्धलाई चाहिँ कसरी परिभाषित गर्नुपर्छ अहिलेको बदलिँदो भू राजनीतिक अवस्थामा भन्नेमा हो। नेपालमा अहिले नयाँ लिडरसिपहरू, नयाँ उदाउँदो नेतृत्वहरू आइरहेको हुनाले उहाँहरूले अथवा नयाँ नेतृत्वले कसरी अमेरिका सम्बन्धलाई हेर्नुपर्छ भन्नेमा हो। अब यसमा चाहिँ अलिकति फरक दृष्टिकोण चाहिन्छ, पहिलाभन्दा अलिक फरक तरिकाले जानुपर्छ, किन विश्व राजनीति पनि फरक तरिकाले अगाडि बढिरहेको हुनाले र नेपालमा पनि सामाजिक आर्थिक परिवेश पनि फरक तरिकाले गइरहेको हुनाले अमेरिका सम्बन्धलाई पहिलाकै पुरानै आँखाबाट हेर्न सकिन्न भन्ने हो। जसमा चाहिँ अब नयाँ पुस्ताले पनि अलिक फरक तरिकाले बुझ्नु पर्यो। र जेनरली चाहिँ 2 वर्ष अगाडि चाहिँ एमसिसी जुन बहस थाहा थियो नेपालमा, एमसिसी ठिक हो कि होइन नेपालको लागि भन्ने कुरामा चाहिँ त्यो एमसिसी बहसले पनि नेपाल अमेरिका सम्बन्धलाई चाहिँ अब नयाँ कोणबाट व्याख्या गर्नुपर्छ, व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने खालको कुराहरू महसुस भएको छ करिब 2 वर्ष अगाडिको। किन त्यसमा चाहिँ दुवै पक्षबाट चाहिँ अलिक राम्रो ह्यान्डलिङ हुन सकेन, नेपालको तर्फबाट पनि अमेरिकाको तर्फबाट पनि। त्यसलाई चाहिँ ठुलो एउटा किसिमको दुर्घटना नहुनु, एउटा किसिमको ठुलो किसिमको विवाद निम्ति आयो होइन। पछि त्यो समाधान व्यवस्थापन त भयो, तर पनि त्यसले अलिक गाह्रो अवस्था सिर्जना गर्यो दुईजनाको सम्बन्ध बिचमा, जुन सम्बन्ध लगभग 70-80 वर्षदेखि चाहिँ कुनै पनि तितोपनमा गएको थिएन, त्यसले अलिकति केही हदसम्मको तितोपन त्यसले महसुस गरायो। अब अहिले हाम्रो सम्बन्धको वर्तमान आयामको कुरा आउँदाखेरि चाहिँ नेपाल अमेरिका सम्बन्धको वर्तमान आयामको कुरा आउँदाखेरि चाहिँ अमेरिका भने चाहिँ अब नेपालमा अमेरिकाको प्रभाव एकदम व्यापक छ। प्रभावलाई चाहिँ कसरी बुझ्ने, अब नेगेटिभ रूपमा पनि बुझ्न सकिन्छ, पोजिटिभ रूपमा पनि बुझ्न सकिन्छ। अब मैले पोजिटिभ रूपमा कुरा गर्दाखेरि चाहिँ यहाँ ग्रामीण स्तरमा चाहिँ सुत्केरीलाई गेडागुडी दिनेदेखि लिएर युएसएडको परियोजना मार्फत माथिल्लो लेभलमा चाहिँ नीतिगत रूपमा कस्तो खालको नीति नेपालमा बन्नुपर्छ, नीतिक परामर्श गर्ने, नीतिको लागि चाहिँ अध्ययन अनुसन्धान गर्ने सम्मको पहुँच चाहिँ अमेरिकाले राखेको छ नेपालको चाहिँ विकासमा। भन्ने मतलब नेपालमा युएसएड मार्फत नेपालमा चाहिँ अमेरिकाले शिक्षा, स्वास्थ्य, सशक्तिकरण, सङ्घीयता, सुदृढीकरण, आर्थिक वृद्धि, ऊर्जा विकास लगायतको क्षेत्रमा उसले काम गर्दै आएको छ। अब यो सम्बन्ध चाहिँ अब विन विन नै हुनुपर्छ होइन। अब अमेरिकासँग हामीले चाहिँ जिरो सम गेम गर्न सक्दैनौँ, त्यति ठुलो शक्ति राष्ट्रसँग दुइटै चाहिँ विन विन हुनुपर्छ। र अमेरिका चाहिँ पहिलेदेखि नै एउटा दाताको रूपमा आएको र नेपालले जहिले पनि दान स्वीकार गर्ने भएको हुनाले चाहिँ त्यो सम्बन्धलाई विन विन बनाउन अलिक गाह्रो हुन्छ। कहीँ कता चाहिँ कहीँ कतै चाहिँ एउटा पक्षले फाइदा लिएको हुनसक्छ कि भन्ने खालको सम्भावना बढी हुन्छ है। त्यसलाई कसरी नयाँ तरिकाबाट कसरी सम्बन्ध विस्तार गर्ने भन्ने विषयमा चाहिँ अब नेपालमा चाहिँ पहिलो कुरा गर्दाखेरि चाहिँ चीन, अमेरिका र भारतको चाहिँ सँग चाहिँ एउटा किसिमको समझदारी नै चाहिन्छ पहिलो स्टेपमा चाहिँ, जसले चाहिँ एक अर्काको लक्ष्मण रेखा बुझ्नु पर्यो, एक अर्काको रेड लाइन्सहरू बुझ्नु पर्यो। दोस्रोमा चाहिँ अमेरिकासँग भनेको हाम्रो IT सेक्टरमा सहकार्य हो। त्योसँग तत्कालै गर्नुपर्ने विषय भनेको चाहिँ हामीले अमेरिकाले वार्षिक रूपमा वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन जारी गर्छ। अमेरिका चाहिँ वैदेशिक लगानी भित्राउने राष्ट्रमध्ये बाहिर लगानी गर्ने पनि र भित्राउने पनि नम्बर प्रमुख राष्ट्र हो होइन, नम्बर 1 राष्ट्र हो। त्यो उसले बनाएको प्रतिवेदनले चाहिँ संसारमा ठुलो इम्प्याक्ट पार्छ र लगानीकर्ताहरूले पनि अमेरिकाले बनाएको प्रतिवेदन यदि नेगेटिभ छ, यदि नकारात्मक छ भने पनि चाहिँ उनीहरू लगानी गर्न खोज्दैनन्। र हाम्रो चाहिँ चित्रण चाहिँ अलिकति अमेरिकी वैदेशिक लगानी प्रतिवेदन अलिकति त्यति राम्रो चित्रण छैन, नेपालमा अलिक लगानी गरेर काम गर्न गाह्रो छ भन्ने खालको कुरा छ। त्यसमा हामीले पोजिटिभ बनाउनु पऱ्यो। त्यो भएपछि वैदेशिक लगानीको वातावरण त्यहाँ बन्न सक्छ भन्ने कुराहरू। अनि अब अर्को भनेको चाहिँ अब देश बनाउने कुरा भने चाहिँ कुनै एक वाक्यमा उत्तर छैन, गर्दै जाने हो, लर्निङ बाई डुइङ हो होइन, सानो सानो प्रयासबाट अगाडि बढ्ने भन्ने कुराहरू। त्यसै गरेर अब अमेरिकासँग हाम्रो अर्को सहकार्य भनेको नयाँ ढङ्गको सहकार्य भनेको चाहिँ नेपालमा चाहिँ मानवशास्त्रीय समाजशास्त्रीय दृष्टिकोणबाट नेपाल र अमेरिकाको अमेरिकी विश्वविद्यालयहरूसँग चाहिँ हामीले कुनै किसिमको चाहिँ एकाडेमिक कामहरू गर्न सक्छौँ होइन। नेपालमा चाहिँ अहिले पनि 120-25 भन्दा बढी जात जाति भएको होइन, अलिकति पुरानै अवस्थामा नेपाली जात जातिहरू बसेको हुनाले अमेरिकी विश्वविद्यालयले चाहिँ नयाँ कन्सेप्ट हुनसक्छ। त्यसले चाहिँ विश्वलाई हामीले चाहिँ केही नयाँ किसिमको चाहिँ रिसर्चहरू दिन सक्छौँ, बेच्न सक्छौँ होइन, मार्केटिङ गर्न सक्छौँ, जुन चाहिँ विश्वको लागि नयाँ ज्ञानको किसिमको ज्ञान हुनसक्छ त्यो कुरा चाहिँ। र अब नेपालमा चाहिँ अर्ध कृषि युग, अर्ध सेवा युग, अर्ध ग्रामीण युग होइन, अर्ध सहरीकरण युग भएको हुनाले चाहिँ यस्तो खालको कन्ट्रास्ट भएको सोसाइटी चाहिँ अमेरिकामा छैन र विश्वमा सायद यस्तो खालको सोसाइटीहरू कम हुन्छ। त्यसले गर्दा चाहिँ विश्वमा पनि यो किसिमको नलेज ट्रान्सफर्मेसनको लागि, नलेज ट्रान्सफरको लागि, नलेज प्रोडक्सनको लागि चाहिँ नेपाल राम्रो हुनसक्छ। किनकि अमेरिकी विश्वविद्यालयको मार्केटिङ पावर एकदम राम्रो संसारमा, उनीहरूसँग सहकार्य गरेर हामीले कुनै रिसर्च रिपोर्ट गरियो, रिसर्च रिपोर्ट निकाल्यो, एकाडेमिक रिपोर्ट निकाल्यो भने त्यसले संसारमा चाहिँ राम्रो इम्प्याक्ट पार्छ भन्ने कुराहरू हो। अर्को भनेको चाहिँ अब हामीले चाहिँ जेनरली भन्दा चाहिँ पुँजीप्रति हाम्रो एकदमै चाहिँ नकारात्मक सोच छ। पुँजीको दानवीकरण गर्नु भएन होइन, पुँजीलाई त्यति दानवीकरण गर्नु भएन। र अब अमेरिकासँग पनि एउटा डिल गर्दाखेरि चाहिँ बलियो राष्ट्र, शक्ति राष्ट्र, हामीले डिल गर्न सक्दैनौँ भन्ने खालको कुण्ठा पनि पाल्नु भएन होइन। अलिकति माथि उठेर चाहिँ हामीले सोच्नु सक्नुपर्छ। भनेको चाहिँ अहिले चाहिँ अब यो मेसिन लर्निङ र एआईमा निकै कामहरू भइरहेछ संसारमा, नेपालमा पनि केही हदसम्म काम भइरहेछ। अब अमेरिका, चीन लगायतका, अमेरिका बेलायत लगायतका देशहरू, चीन लगायतका देशहरू यसमा अगाडि छन्। भाषाको हिसाबले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब लन्डन र अथवा अमेरिका हामीलाई नजिक हुनसक्छ इङ्ग्लिस ल्याङ्ग्वेजको प्रभावले गर्दाखेरि। तर पनि हामीले चाहिँ अब तातो पानी केरुङमा जुन व्यापार गरेर बसिरहेको थियो पहिलेदेखि, उनीहरूको मार्फत चाहिँ हामीले चाहिँ चाइनाको बिजनेससँग पनि छिर्न सक्नुपर्छ स्टार्टअप इन्भेस्टमेन्टको लागि होइन, भित्राउनको लागि। अब एउटा कुरा के भन्दा चाहिँ नेपालमा अमेरिका चिनको टकराव चाहिँ अकाट्यै छ, तर पनि हामीले चाहिँ के वैदेशिक लगानीहरू भित्राएर चाहिँ यदि त्यो टकराव सहन सक्ने हामीसँग क्यापासिटी बढ्छ, नभए चाहिँ हामीलाई गाह्रो हुन्छ भन्ने खालको कुरा। त्यही भएर चाहिँ अब नेपाल अमेरिका सम्बन्धमा जहिले पनि एउटा चालक चाहिँ युएसएड रहेको छ होइन, तर अब नेपालमा चाहिँ सम्बन्धको चालक चाहिँ युएसएड छ, अरू नेपालले चाहिँ त्यस्तो किसिमको सम्बन्धको चाहिँ नयाँ चालकहरू, ड्राइभरहरू थप्न सकेको छैन। र नेपाली काङ्ग्रेस, नेपालको नेकपा एमाले लगायतका पार्टीहरूले चाहिँ नयाँ अनुहारका भित्रका नयाँ अनुहार अथवा सोचले नयाँ मान्छेहरूले चाहिँ एउटा किसिमको ककस संसदीय स्तरमा र फोरम गैर संसदीय स्तरमा चाहिँ निर्माण गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ अर्थ राजनीति अवस्था, नेपालको अर्थ राजनीतिक परराष्ट्र सम्बन्धी विषयमा विचार मन्थन गरेर चाहिँ एउटा चाहिँ त्यहाँ हैसियत बनाउन सक्छ, दबाब दिने हैसियत बनाउन सक्छ सरकारलाई होइन। भनेको मतलब चाहिँ हामीलाई नेपालमा चाहिँ भारतको टाटा अथवा रिलायन्स कम्पनीको लगानी अथवा चाहिँ नेपाल चिसो ठाउँ भएको हुनाले चाहिँ नेपाल चिसो ठाउँ भएको हुनाले नेपालको हिमालमा अमेरिकी कम्पनीहरूको स्टार्टअप, अमेरिकी कम्पनीहरूको टाटा सिन्डिकेट हुन सक्ने सम्भावनाहरू प्रबल रहेको छ। किनकि कम्पनी खोलेपछि चाहिँ रोजगारी वृद्धि हुन्छ, रोजगारी वृद्धि भएपछि मान्छेहरू डाइभर्ट हुन सक्दैनन्, जसले चाहिँ राजनीतिक द्वन्द्वहरू, विभिन्न किसिमको द्वन्द्वहरू त्यसलाई व्यवस्था गर्न सकिन्छ भन्ने कुरा हो। तर वैदेशिक लगानीले चाहिँ रोजगारीसँग सम्बन्धित कुराहरू एकदमै महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ नेपाल र अमेरिकाको सम्बन्धको नयाँ आधार स्तम्भ भनेको अमेरिकी लगानी नेपालमा हो। इतिहासले हामीलाई राम्रोसँग पाठ सिकाएको छ। कुनै कुनै जमानामा चाहिँ बन्दुक बोकेर अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगाउने पार्टीहरू आज सरकारमा छन् होइन। र उनीहरूले चाहिँ आखिरमा अन्त्यमा गएर चाहिँ अमेरिकी र भारतीय प्रतिनिधिहरूको सामुन्ने वैदेशिक लगानी सम्मेलन गरेर चाहिँ नेपालमा लगानी गरिदिनु पर्यो भन्ने याचिका गरिरहेका छन्। जुन दृश्यले चाहिँ हामीलाई आँसु पनि दिएको छ, एउटा किसिमको रोदन पनि दिएको छ, एउटा पीडा पनि बोध गराएको छ। समय अभिजित छ है। हामीले विक्रमसम्म 2052 सालभन्दा अगाडि करिब 8% भन्दा बढी वृद्ध आर्थिक वृद्धि थियो, अब त्यो अहिले अवस्था छैन। त्यही भएर चाहिँ अब पहिलाको गल्तीलाई हामीले बुझेर अमेरिकी लगानी नेपालमा भित्राउनुपर्छ र वैदेशिक लगानीको निषेधको राजनीति गर्नुहुन्न भन्ने कुरा हो।
उहाँ हुनुहुन्थ्यो सौरभराज पन्त। उहाँले नेपाल अमेरिका सम्बन्धको नयाँ चरणको बारेमा जुन लेख्नु भएको छ, उहाँले भने जस्तै चाहिँ नेपाललाई चाहिएको के हो भन्दाखेरि पैसा हो। पैसा भनेको लगानीको रूपमा हो। यहाँ रोजगारी सिर्जना गर्नका लागि बाह्य लगानी आयो र यहाँ चाहिँ उद्योग लगायतका क्षेत्रमा विस्तार हुन सक्यो भनेदेखि मात्रै सम्बन्धको नयाँ चरणमा सुरु हुन सकिन्छ भनेर उहाँले भन्नुभएको छ। र जुन जस्तै उहाँले भनेअनुसार चाहिँ वाम विचारधारामा विश्वास गर्ने उत्तर शीत युद्धकालीन पुस्ताले अमेरिकालाई हेर्ने नजरमा परिवर्तन ल्याउनुपर्छ। त्यो भनेको मार्क्सको द्वन्द्वात्मक भौतिकवाद घोकेर बस्ने होइन कि यो पुस्ताले पुँजी निर्माण गरेर कसरी रोजगारी सिर्जना गर्ने भन्ने उपाय खोज्ने हो, पुँजीको दानवीकरण गर्ने होइन भन्ने कुरा जुन चाहिँ विश्वमा नै समस्या छ। यो रोजगारीको कुराहरू चाहिँ नेपाल मात्र होइन कि रोजगारीको समस्या चाहिँ विश्वभर नै छ। जस्तै भारतको कुरा गर्ने हो, चिनकै कुरा गर्ने हो, अमेरिकै कुरा गर्ने हो भने पनि त्यहाँ सबै ठाउँमा चाहिँ समस्या भनेको के हो भन्दाखेरि युवाको क्षेत्रमा युवालाई रोजगारी भएन भन्ने कुराहरू आइरहेछ। र नेपालकै कुरा गर्दाखेरि चाहिँ जस्तै जुन यो समाजवादी एउटा जुन समाजलाई लाने भन्ने कुरा छ, समाजधारी विचारधाराबाट लाने भन्ने कुरा गरिन्छ, यसलाई चाहिँ के हुन्छ भन्दा कालान्तरमा चाहिँ जति पनि लगानी आउँछन् र त्यो लगानी चाहिँ सरकारले पछि चाहिँ निजी लगानीलाई पनि सरकारीकरण गर्न सक्छ भन्ने खालको आशय गर्दाखेरि चाहिँ बाह्य लगानी आउन डराउँछन् र नेपालमा आशा अनुसारको बाह्य लगानी आइरहेको छैन। नेपालमा जति पनि लगानी भइरहेछन् त्यो पनि उनीहरूलाई चाहिँ सहजीकरण अथवा उनीहरू मैत्री कानुन नभएकाले गर्दाखेरि चाहिँ बाहिर लगानी पनि बाहिरिने क्रममा छन् भनेर विश्लेषण पनि भइरहेकै छन्। यसका साथै कार्यक्रममा हाम्रो पहिलो ब्रेकको पालो भएको छ भनेर सहकर्मी साथी नवराज भण्डारीले भनिसक्नु भएको छ र ब्रेक पछाडि कान्तिपुर सम्पादकीय लगायतका केही सामग्रीहरू हामी लिएर आउनेछौँ।
Morning Lounge.
यो जुन सांसदलाई बजेटमा चाहिँ आजकल यो जति नै जस्तै आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ आफ्नो पकड अनुसारको चाहिँ सांसदले जुन बजेट माग गरेका छन् र सांसद कोषमा चाहिँ एउटा बजेटको लाई छुट्याउने भन्ने कुरा जुन आइरहेको छ, जुन यो मधेस प्रदेशकै कुरा होस् अथवा सङ्घीय सरकारकै कुरा होस्, यो के भनिन्छ भनेदेखि चाहिँ सांसद भनेको त कानुन बनाउने गरी चाहिँ जिम्मा पाएका व्यक्तिहरू हो नि त, उनीलाई चाहिँ बजेटको लागि अथवा पैसाकै लागि चाहिँ किन यो खालको चाहिँ आवश्यकता पर्यो भन्ने कुराहरूको आवाज पनि एक ठाउँबाट आउँछ। किनभने नेपालमा जुन यो एक खालको चाहिँ भ्रष्टाचार, विकृति अथवा निर्वाचन प्रणाली महँगो भयो भनिन्छ। निर्वाचन लड्नका लागि चाहिँ पार्टीलाई टिकट दिए पाउनुको लागि नै पार्टीलाई बुझाउनु पर्ने पैसा एकातर्फ छ भनिन्छ। अनि सोही अनुसार चाहिँ जुन टिकट पाएपछि जुन चुनावमा चाहिँ कार्यकर्ता लगायतलाई जुन आफूले एक खालको कार्यकर्ताहरूको उनको आवश्यकता पुरा नगरिकन उनीहरू आफ्नो लागि पक्षमा भोट माग्न नजाने र आफ्नो पक्षमा पनि माहौल बनाउन नसकिने लगायतका जुन एउटा विकृति फैलिरहेको छ, यो चाहिँ विकृतिले गर्दाखेरि नै नेपालको विकास नभएको र जुन मुलुकको भविष्य कोर्नको लागि जुन ठाउँको जुन जिम्मेवारी पाएका व्यक्तिहरू अथवा सांसदहरू हुन्छन् उनीहरू नै रकमको मोलमलाइमा लाग्दाखेरि चाहिँ नेपालको विकास नभएको भनेर मानिँदै आएको छ। त्यो मध्येको एउटा उदाहरण पनि छ, जस्तै आजको कान्तिपुर सम्पादकीयमा पनि सांसदलाई बजेटमा कार्यकारी भूमिका नदेऊ भन्ने शीर्षकमा सम्पादकीय छापेको छ र त्यो सम्पादकीय हामी सुन्छौँ र सुनेपछि चाहिँ यो बारेमा हामी थप कुराकानी गर्छौँ।
सांसदहरूको तजबिजी रहने गरी बजेट विनियोजन गर्ने विकृत अभ्यासलाई सर्वोच्च अदालतले रोक लगाए पनि घुमाउरो बाटो अपनाएर निरन्तरता दिने तयारीमा प्रदेश सरकारहरू देखिएका छन्। पहिले जसरी निर्वाचन क्षेत्र विकास कार्यक्रम जस्ता शीर्षक नराखी सांसदहरूसँग योजना मागेर बजेट छुट्याउने उनीहरूको तयारी छ। त्यसका लागि प्रत्यक्ष र समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूका लागि छुट्टा छुट्टै सीमा तोकिएको छ। विधायकी भूमिकामा रहनुपर्ने सांसदलाई यसरी योजना छनौट एवं कार्यान्वयन गर्ने कार्यकारी भूमिका दिलाउनु एक त शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ, अर्को सर्वोच्च अदालतको आदेश अवज्ञा हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेट दुरुपयोग सम्बन्धमा चौतर्फी आलोचना हुनुका साथै महालेखा परीक्षकको प्रतिवेदनले निरन्तर प्रश्न उठाएपछि संघ सरकारले यसलाई 3 वर्ष अघि खारेज गरेको थियो। तर गत वर्ष कार्यक्रम बिउताइएपछि सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्चले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा सांसदलाई रकम दिने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसक्रममा सर्वोच्चले आदेशमा संविधानले संघीय सांसद वा प्रदेशसभा सदस्यलाई कार्यकारिणी प्रकृतिको कार्य गर्ने जिम्मेवारी प्रदान नगरेको समेत उल्लेख गरेको थियो। सांसद आफैले आफ्नो संसदीय निर्वाचन क्षेत्रको पूर्वाधार विकासका नाममा रकम छुट्याउँदा स्वार्थ बाँझिने समेत सर्वोच्चले भनेको थियो। अन्तरिम आदेशपछि संघ र प्रदेश सरकारले निर्वाचन पूर्वाधार विकास कार्यक्रम अघि बढाएनन्। केही प्रदेश सरकारले रकमान्तर गरेर बजेट चलाए। आगामी आर्थिक वर्षका लागि भने सांसदहरूबाट योजना मागेर बजेट छुट्याउने उपाय अपनाइँदैछ। सांसदले तजबिजी प्रयोग गर्न पाउने बजेट छुट्याउने अभ्यास प्रदेश सरकारले संघ सरकारबाटै सिकेका हुन्। अदालतले त्यसमा रोक लगाएपछि सांसदबाट योजना माग्ने अभ्यास पनि संघले नै प्रदेशलाई सिकाएको देखिन्छ। संघ सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका क्रममा सांसदहरूसँग योजना मागेको थियो, तर यति बजेटको हुनुपर्ने भनेर सीमा तोकिएको थिएन। अहिले प्रदेश सरकारहरूले प्रत्यक्ष र समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूका लागि छुट्टा छुट्टै सीमा तोकेर योजना मागेका छन्। संघ सरकारले आगामी आर्थिक वर्षको बजेट 2 साता अघि ल्याएको थियो। प्रदेश सरकारहरूले असार 1 मा प्रदेश सभामा बजेट पेश गर्दैछन्। प्रदेशमा सबैभन्दा नयाँ सरकार मधेसको हो। मधेसमा जनमत पार्टीका नेता सतीश कुमार सिंह मुख्यमन्त्री बनेकै दिन गत शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड़ र समानुपातिकलाई 1.5 करोड़ रुपियाँ बजेट दिने निर्णय गर्यो। यसरी बजेट दिनु सर्वोच्च अदालतको आदेश विपरीत हुने भनी आलोचना भएपछि प्रदेश सरकारले सबै निर्वाचन क्षेत्रमा समानुपातिक ढंगले बजेट विनियोजन गर्ने भन्न थालेको छ। कोशी प्रदेशमा आगामी आर्थिक वर्षका लागि बजेटमै उल्लेख गर्ने भनेर प्रत्यक्ष निर्वाचित सांसदलाई 1 करोड़ र समानुपातिकलाई 50 लाखका योजना पेश गर्न भनिएको छ। बागमतीमा पनि यसै गरी प्रत्यक्ष निर्वाचित सांसदसँग 3 करोड़ तथा समानुपातिक सांसदसँग 1 करोड़को योजना सिफारिस गर्न प्रदेश सरकारले भनेको छ। गण्डकीमा पनि निर्वाचन क्षेत्रमा 2 करोड़को योजना पार्ने तयारी छ। लुम्बिनी प्रदेशमा पहिलेदेखि नै हरेक सांसदसँग योजनाको सूची मागेर बजेट दिने गरिएको छ। चालु आर्थिक वर्षमा प्रत्यक्षतर्फ 2 करोड़ 25 लाख र समानुपातिकलाई 75 लाख रुपियाँका दरले सांसदका योजनामा बजेट दिएको छ। आगामी वर्ष पनि यही दरमा बजेट वितरण गर्ने तयारी छ। कर्णाली प्रदेशमा प्रत्यक्षलाई 4 करोड़ र समानुपातिक सांसदलाई 1 करोड़ तथा सुदूरपश्चिममा 3 करोड़ हाराहारीका दरले योजनामा बजेट विनियोजन गर्ने गृह कार्य भइरहेको छ। प्रदेश सरकारहरूले स्वेच्छाले सांसदहरूका लागि बजेट पारिदिने गरेका होइनन्। योजना छनौट र कार्यान्वयनमा आफ्नो मनोमानी हुने कार्यक्रम पार्न र बजेट बढाउन सांसदहरू नै लबिङ गरिरहेका हुन्छन्। तर उनीहरूको जिम्मेवारी यसरी योजना छनौट गर्ने, बजेट छुट्याउने र कार्यान्वयन गराउने होइन। उनीहरूको सक्रियता राज्य सञ्चालनका निम्ति नियम कानून निर्माण, जनसरोकारका विषयमा नीति निर्माण तथा कार्यान्वयन तहमा पुर्याउने र सरकारको काम कारवाही निगरानीमा हुनुपर्दछ। छनौटका निश्चित प्रक्रिया पूरा नगरी सांसदले सोझै पेश गरेका योजनालाई बजेट विनियोजन गर्नु नै पनि विकृति हो। जवाफदेहितामा समस्या हुने, यस्तो बजेट दुरुपयोग हुने जोखिम रहन्छ। राज्य सञ्चालनको विधि बनाउनेहरूले यस्तो व्यतिथिलाई प्रश्रय दिनु हुँदैन।
उहाँ हुनुहुन्थ्यो सहकर्मी साथी सुनिता पोखरेल, जुन यो सांसदलाई चाहिँ बजेट दिने र बजेटको आउने जुन आफ्नो यो निर्वाचन क्षेत्रअनुसारको बजेट आउँदाखेरि हुने विकृतिहरूको चाहिँ कस्ता खालको पराकाष्ठा हुन्छन् भन्ने बारेमा चाहिँ आशयको आजको सम्पादकीय हामीले प्रस्तुत गऱ्यौँ। पक्कै पनि अब नीति बनाउने चाहिँ यो भोट माग्ने बेलामा पनि हामी तपाईँको ठाउँमा चाहिँ यो बनाइन्छु त्यो बनाइन्छु भनेर माग्ने गर्छन्, त्यहाँदेखि नै खास अनियमितताको चाहिँ बिउ त्यहाँबाट रोपिन्छ जस्तो लाग्छ। किनभने नेपालमा चाहिँ यो खालको कानुन विश्व यता यो विश्वको गति योतिर गइरहेछ, हामी पनि सोहीतर्फ जानको लागि विकासको गति जानको लागि चाहिँ यो खालको कानुन बनाउनुपर्छ। हामी कानुन बनाउँछौँ, यो खालको कानुनको लागि तपाईँलाई चाहिँ हाम्रो एजेन्डाप्रति तपाईँहरू चाहिँ सकारात्मक हुनुहुन्छ भने हामीलाई भोट दिनुहोस् भनेर माग्नुपर्ने कुरामा चाहिँ तपाईँको लागि पुल बनाइन्छु, बाटो बनाइन्छु भनेर आश्वासन गर्छन् र त्यो आश्वासन पुरा गर्नको लागि चाहिँ उनीहरूलाई जुन यो रुपियाँ पैसाको अथवा यो आफ्नो क्षेत्रमा योजना नपारिकन अर्को पटक भोट माग्न जाँदाखेरि चाहिँ मतदाताहरूले पनि खोइ त यो मान्छेले त केही पनि गरेन, के गरेर भन्ने खालको चाहिँ जुन यो एउटा मिश्रित दोधारे बुझाइरहेको छ। जस्तै मतदाताहरू पनि अब संयमित हुनु पर्यो। कानुन बनाउने ठाउँमा जाने मान्छेहरूको काम चाहिँ कानुन बनाउने हो, योजना अथवा जुन भौतिक विकासको लागि चाहिँ उनीहरूले सुरुमा त्यो प्रतिबद्धता जनाउने होइन भन्ने खालको मतदाता पनि एक खालको चाहिँ सचेत हुनु पर्यो। र यसरी चाहिँ सबै कुरा हामी चाहिँ दोष चाहिँ सरकारलाई सांसदलाई गराउँछौँ नि त, हामी आफू पनि सचेत भयो भनेदेखि हामीले क्वेसन उठाउने कुराहरू चाहिँ तिम्रो काम चाहिँ यो बाटो बनाउने हो कि कानुन बनाउने हो भन्ने कुराहरू पनि हामीले आफ्नो सक्षम अथवा कानुन बुझेर हामीले चाहिँ क्वेसन मार्क गर्न सक्यौँ भने जुन यो भइरहेको विकृतिहरू हुन सक्छ। जस्तै राजनीतिलाई त चरम भ्रष्टाचार हुने अखडा मध्येको एउटा ठाउँ भनेर बुझिन्छ नि त, राजनीतिक कर्मीलाई नै सकारात्मक रूपमा लिने जमात त कहाँ छ त अहिले? यो विकृति अन्त्य गर्नको लागि चाहिँ यसरी आफू ठाउँमा चाहिँ आफू सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। र नराजीले भनिसक्नु भएको छ, अर्को ब्रेकको पालो भइसकेको छ र ब्रेक पछाडि अन्य सामग्रीहरू छन् हामीसँग, टन्नै सामग्रीहरू छन्। आज एउटा हामी कार्यक्रमको अन्त्यबाट एउटा गीत पनि प्रस्तुत गर्छौँ। अहिलेलाई ब्रेकतर्फ लागौँ। हामीले यो पछिल्लो समय रोजगारीका लागि स्वदेशमै रोजगार पाउने, उत्पादन बढाउने भन्ने कुराहरू चर्चा गरिराख्दाखेरि चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पहलमा यो नेपालभरि नै सातवटै प्रदेशमा भएर र काठमाडौँ बागमती प्रदेशको ललितपुरको पाटन क्याम्पसमा हिजो र आज जुन रोजगार समाधान मेला भएको छ, त्यहाँ चाहिँ यो श्रम मन्त्रालयले आयोजना गरेको मेलामा अथवा चाहिँ हिजोसम्ममा 10,000 युवाले रोजगारीका लागि आवेदन दिएको र यसमध्ये चाहिँ 1,000को रोजगारी सुनिश्चित भएको र त्यसै गरी 1,687 युवालाई विभिन्न उद्योग प्रतिष्ठानको रोजगारीका लागि योग्य ठहर गरेर अन्तर्वार्ताका लागि बोलाएको भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अब यसको प्रभावकारिता कतिजनाले पाए भन्ने कुराहरू चाहिँ विभिन्न दिनमा अब आगामी दिनमा चाहिँ भेरिफाई गरेर र एक खालको अनुसन्धान गरेर नै त्यो बारेमा ठोस डाटाहरू आउला। त्यसै गरी मैले हेर्दै थिएँ, यो गण्डकी प्रदेशले पनि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। हिजो सार्वजनिक भएको नीति तथा कार्यक्रममा कृषि र पर्यटनलाई प्राथमिकतामा राखिएको छ। मैले यो पछिल्लो समय उद्यमशीलता रोजगारीका क्षेत्रमा चाहिँ के के भइरहेछन् भनेर हेर्दाखेरि चाहिँ उद्यमी बनौँ स्वदेशमा केही गरौँ भन्ने अभियान मार्फत युवा जनशक्तिलाई सिपमूलक तालिम, उद्यमशीलता विकास तथा प्रविधिसहितको स्वरोजगार हुने र स्थानीय कच्चा पदार्थमा आधारित उद्योग सञ्चालन गर्न प्रोत्साहित गरिने भनेर नीतिमा राखिएको छ। त्यसै गरी वैदेशिक रोजगारीबाट प्राप्त भएको सिप, पुँजी, प्रविधिलाई आय आर्जन र उद्यमसँग जोडिनेछ भने ग्रामीण क्षेत्रमा वृद्धिमुखी उद्यमशीलता र रोजगारी सिर्जनाका कार्यक्रम सञ्चालन गरिने भएको भनेर यो नीति तथा कार्यक्रममा चाहिँ राखिएको छ। यो चाहिँ हिजो गण्डकी प्रदेशका प्रमुख दिल्ली राज भट्टले सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रममा प्रस्तुत गरिएको योजना मध्ये केही बुँदाहरू मैले यहाँलाई भन्दैछु। र त्यस्तै गरी चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन भएका विद्यालयमा सिक्दै कमाउँदै, कमाउँदै सिक्दै कार्यक्रमलाई निरन्तरता दिने भएको छ भने स्थानीय तहसँगको समन्वय र सहजीकरण गरेर गण्डकी प्रदेशभित्रका विभिन्न विद्यालयमा असल अभ्यास प्रवर्धन गरिने र डिजिटल गण्डकी बढाउनु, रोजगारी र समुन्नति भन्ने नारालाई मूर्त रूप दिन वा युवा तथा विद्यार्थीलाई प्रविधिमा दक्ष बनाउन प्रविधि मैत्री सिकाइ कार्यक्रम र फ्राइडे फर फ्युचर कार्यक्रमलाई निरन्तरता दिने विषयमा पनि नीतिमा उल्लेख गरिएको छ। यो चाहिँ जस्तै गण्डकी प्रदेशको कृषि र पर्यटनलाई प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रमा पनि विभिन्न खालको जस्तै स्थानीय तरकारीहरू, त्यसै गरी चाहिँ खुर्सानीहरू, टिमुर आदिको उत्पादनलाई प्रोत्साहन गरिने र यो गण्डकी प्रदेशमा 34वटा स्थानीय तह रहेछन्। यो 34वटा स्थानीय तहकै पहाडी क्षेत्रमा काष्ठफल तथा फलफुल विकास आयोजना कार्यान्वयनमा ल्याइने भन्ने कुराहरू पनि राखिएको छ। त्यसै गरी चाहिँ जुन यो स्याउको कुराहरू भयो, खुर्पानी कुराहरू भयो, स्थानीय उत्पादनलाई प्राथमिकता दिने भन्ने कुरा टन्नै योजनामा ल्याएका छन्। अब यो योजना भन्ने कुरा, नीति भन्ने कुरा आफैमा नराम्रो त हुँदैन, राम्रो योजनाहरू गरिनेछ, ल्याइनेछ भन्ने कुराहरू हुन्छ। यसको कार्यान्वयन र सीमित स्रोत साधन लगायतका कुराहरूले गर्दाखेरि चाहिँ कतिको कार्यान्वयन हुनसक्छ, प्रभावकारिता कस्तो हुनसक्छ भन्ने कुराहरूमा चाहिँ हरेक वर्ष प्रश्न उठ्ने गरेका छन्। केही महिना अगाडि, एक डेढ महिना अगाडि मात्रै पोखरा जाँदाखेरि चाहिँ जुन यो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो, जुन त्यहाँ चाहिँ एउटा तामझामका साथ कार्यक्रम उद्घाटन गरियो, तर त्यहाँको स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ के छ त तपाईँहरूको यो पर्यटक राजधानी भएपछि केही परिवर्तन भएको छ भन्दाखेरि चाहिँ अब पर्याप्त पूर्वाधार छैन, यही एउटा फेवाताललाई नै फोकस गरेर ल्याएको छ। तर यहाँ पनि एक खालको चाहिँ त्यति खालको त्यो पर्यटकहरू पनि घोषणा गरे पनि जति आवश्यक हुन्छ त्यति मात्रामा पर्यटक नआउँदाखेरि चाहिँ हाम्रो व्यापार व्यवसायमा त्यति उत्साहजनक वृद्धि भएको अथवा त्यस्तो जुन सरकारले तामझाम गरे अनुसारको हामीले महसुस गर्न पाएका छैनौँ भनेर उहाँहरूले भन्दै पनि आइरहनु भएको छ। यो विषय सँगसँगै मैले यहाँलाई एउटा अर्को एउटा अन्तर्राष्ट्रिय एउटा आर्टिकलतर्फ लान चाहन्छु। जस्तै मैले हेर्दै थिएँ, जस्तै जुन यो हामीले चाहिँ खाद्य पदार्थको मूल्यहरू बढिरहेको कुरा, यो किसानहरू मारमा परेको कुराहरू भन्दै आइरहेछौँ, तर यो अन्तर्राष्ट्रिय स्तरमा नि कस्तो रहेछ भनेदेखि चाहिँ यो खालको समस्या समाधानका लागि चाहिँ हामीले खाद्य पदार्थको मूल्यहरू घटाउने र किसानलाई सहयोग गर्ने हो भने हामीले जुन यो भूमि पुनर्स्थापना गर्न आवश्यक छ भनेर अल जजिरामा एङ्गर एन्डरसनले जुन यो विश्व वातावरण दिवसको अवसरमा लेख्नुभएको एउटा लेख छ, लेखलाई चाहिँ हामीले थोरै सारांशमा यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। जस्तै यो पछिल्ला वर्षहरूमा विश्वभरि खाद्य मूल्य र खाद्य उत्पादनको जुन यो मूल्य बढिरहेको र खाद्य उत्पादन घटिरहेको भन्ने कुराहरूमा चाहिँ चिन्ता विश्वभरि नै बढिरहेको छ। यसको सबभन्दा प्रमुख कारणहरूको रूपमा भू राजनीतिक तनाव, जुन यो विभिन्न देशहरूको एउटा युद्ध पनि भइहाल्यो, त्यसले गर्दाखेरि चाहिँ एउटा तनाव छ र कोभिड-19 पछाडिको महामारीपछि र जलवायु परिवर्तन मुख्य कुरा चाहिँ यो तिनवटा विषय मानेको छ र यसले गर्दा किसान, व्यापारी र उपभोक्ता सबैले मार खेपिरहेका छन्। अब जस्तै जलवायु परिवर्तनको कुरा गर्दाखेरि त खडेरी, बुछै होइन, जुन कुराहरू समस्या हुन्छ। फेरि जलवायु परिवर्तनको एउटा समस्या चाहिँ वातावरणमा कस्तो पर्ने छ भनेदेखि जुन ठाउँमा खडेरी पहिलेदेखि पर्दै आएर छ त्यहाँ झन् खडेरी पर्ने र जुन ठाउँमा चाहिँ वर्षा भइरहेको हुन्छ त्यहाँ झन् बाढी अथवा वर्षा पर्ने, यो खालको असन्तुलन हुने रहेछ जलवायु परिवर्तनको असरको कुरा गर्दा, वातावरण क्षेत्रमा असर कुरा गर्दाखेरि पनि। जस्तै यो खडेरी मरुभूमिकरणलाई चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्दै सामाजिक, आर्थिक र वातावरणीय लाभहरू पनि ल्याउन सकिने भन्ने कुराहरू पनि छ। अब जस्तै भुचे र खडेरीले पूर्वी अफ्रिका, भारत, त्यसै गरी अमेजन बेसिन र संयुक्त राज्य अमेरिकाका ठुला भूभागहरू लगायतका विश्वका लगभग 3 अर्ब 20 करोड मानिसहरूलाई चाहिँ क्षति पुर्याउने रहेछ। यो जस्तै युरोपमा अब गर्मी पूर्ण रूपमा सुरु नभए पनि केही क्षेत्रहरू पहिलेदेखि नै खडेरीको चेतावनीमा परेको र आउने भविष्यमा हुन्छ होइन, भविष्यमा चाहिँ चीनमा चाहिँ 5 जना मध्ये एकजना व्यक्तिले खडेरीको सामना गर्नुपर्ने यो खालको, जस्तै करिब त्यहाँ भारतको र चीनको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग 1 अर्ब 40 करोड, 1 अर्ब 40 करोड जनसङ्ख्या भएको भूभाग हो चीन। त्यहाँ भएको 5 जना मध्ये एकजनाले चाहिँ खडेरीको सामना गर्नुपर्ने यो चाहिँ निकट भविष्यमा हुँदैछ यो खालको समस्या। अस्ट्रेलियाका किसानहरू चाहिँ 20 वर्ष लामो खडेरीको लागि चाहिँ उनीहरू पूर्व तयारी गरिरहेका छन्। अब चाहिँ 20 वर्ष खडेरी जुन लामो खडेरी पर्न सक्छ भन्ने खालको त्यो खालको समस्या पनि छ। त्यसै गरी आगामी 25 वर्षमा चाहिँ भूक्षयले खाद्य उत्पादकत्व 12% घटाउने र खाद्य मूल्यहरू लगभग एक तिहाईले बढ्ने। मानिलिउँ अहिलेको कुनै हामीले सामग्रीहरू प्रयोग गरेका छौँ, त्यसको चाहिँ 100 रुपियाँ छ भनेदेखि अबको केही समयमा चाहिँ त्यो लगभग 133 रुपियाँसम्म हुन सक्ने ल त्यो खालको अनुमानहरू पनि छ। जलवायु परिवर्तनले औसत पारिवारिक आय पनि 20%ले घट्ने लगायतको यो चाहिँ विश्वव्यापी समस्या हो। पारिवारिक आय पनि 20%ले घट्ने खालको समस्याहरू पनि छन्। र त्यसै गरी जलवायु र प्रकृतिमा हानि गर्दाखेरि चाहिँ जुन जलवायु परिवर्तनले माटोलाई खराब बनाउने कुराहरू भइहाल्यो, किसानलाई काम गर्न कठिन हुने, नाफामा कम हुने, अनि उर्वर भूमि चाहिँ उत्पादन गर्नको लागि चाहिँ अनुदान, रसायन र मल चाहिने, जसले गर्दा चाहिँ पौष्टिक खाद्य उत्पादन गर्ने र जलवायु परिवर्तन, प्रकृति तथा भूमि क्षति र प्रदूषण र फोहोरको त्रिपक्षीय ग्रह सङ्कटलाई बढाउने भन्ने कुरा पनि रहेछ। जस्तै प्रकृतिलाई चाहिँ पुनः यो उत्पादन अथवा जुन यो समस्या हुन्छ यसलाई रोक्नका लागि चाहिँ विभिन्न किसिमका कुराहरू जस्तै कृषि भूमि, वन होइन, घाँसे मैदानहरू लगायतका कुराहरू चाहिँ पुनर्स्थापना गर्नका लागि पहल गर्नुपर्ने भनेर यो लेखको आशय पनि रहेको छ। र यो चाहिँ सन् 2019मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको पारिस्थितिक प्रणाली पुनर्स्थापना सम्बन्धी दशकको घोषणाले भूमि र अन्य पारिस्थितिक प्रणालीहरू पनि पुनर्स्थापित गर्ने शक्तिहरूलाई मान्यता दिने भन्ने कुराहरू पनि रहेछ। जस्तै यो वर्षकै कुरा गर्दाखेरि साउदी अरेबियाले 2024को विश्व वातावरण दिवस र भूमि पुनर्स्थापना र मरुभूमिकरण र खडेरी लचिलोपनामा केन्द्रित भएर सबैभन्दा ठूलो संयुक्त राष्ट्र सम्मेलनको आयोजना पनि गर्ने तयारी गरेको छ। यो विश्व र यस क्षेत्रका लागि स्वागतयोग्य प्रयास भएको पनि त्यो लेखमा लेखिएको छ। र मध्यपूर्वमा 3/4 कृषियोग्य भूमि चाहिँ पहिले नै भूक्षयबाट प्रभावित बनेको र विश्वव्यापी औसतभन्दा दोब्बर गतिमा विश्वव्यापी तापक्रम वृद्धिले यस क्षेत्रलाई असर गरिरहेको हुनाले सन् 2050सम्ममा सम्पूर्ण जनसङ्ख्याले पानीको अभाव सिर्जना गर्नेछन्। यो चाहिँ मध्यपूर्वको समस्याको रूपमा रहेको छ। यो जलवायु परिवर्तन लगायतका खाद्य कुराहरू चाहिँ हामीले कस्ता खालको समस्या आउन सक्छ भनेर जुन यो अल जजिराबाट साभार गरिएको आर्टिकलको सारांश हो। र यहाँलाई फेरि अर्को ब्रेकतर्फ लानुपर्ने बेला भयो भनेर प्राविधिक साथी नवराज भण्डारीले भनिसक्नु भएको छ। र ब्रेक पछाडि एउटा गीत लिएर हामी आउनेछौँ। यो एउटा नजरको बाण भन्ने गीत छ। गीतको चाहिँ यसको रचनाकार हुनुहुन्छ शान्तिराम भट्टराई। शान्तिराम भट्टराईको बारेमा कुरा गर्दाखेरि चाहिँ जुन रेडियो कान्तिपुरले नेसनल म्युजिक अवार्ड गर्छ हरेक वर्ष, गत वर्षको नेसनल म्युजिक अवार्डमा राष्ट्रिय गानतर्फ चाहिँ रचनाकारको सर्वोत्कृष्ट रचनाकारको रूपमा चाहिँ उहाँले अवार्ड पनि पाउनु भएको थियो। र उहाँको गीत छ एउटा नजरको बाण भन्ने, जसलाई चाहिँ विपिन आचार्यले सङ्गीत दिनुभएको छ र त्यसै गरी राजन श्रेष्ठले चाहिँ गाउनुभएको यो गीत छ। यो गीत प्रस्तुत गर्दै आजको मर्निङ लाउन्जबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म रमेश दुलाल पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।